नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हामी स्वास्थ्यसँग सम्बन्धित सरल, उपयोगी र विश्वासिलो जानकारी लिएर आउने गर्छौँ। यदि तपाईलाई हाम्रो जानकारी उपयोगी लाग्छ भने कृपया भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। कल्पना गर्नुहोस् त, तपाईँ अन्धकारमा जन्मिनु भएको छ। संसारको सुन्दरता, फुलको रङ, आफूलाई माया गर्ने व्यक्ति, घर परिवार, आफन्तजन तथा पुरा संसार केही देख्न सक्नुहुन्न। तर कसैको महान निर्णयले तपाईँको जीवन बदलिन सक्छ। हो, आजको भिडियोमा हामी एउटा पवित्र कार्य मृत्युपछि गरिने आँखादानको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। आँखादानको परिचय, प्रक्रिया, आँखादान गर्न सक्ने व्यक्ति वा अवस्था, साथै आँखादानको महत्त्व लगायतका सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। आँखादानको परिचय। आँखादान भनेको मृत्यु पश्चात मृत व्यक्तिको आँखाको बाहिरी भाग कर्निया निकालेर अन्धोपन भएका व्यक्तिमा प्रत्यारोपण गर्नु हो। यो प्रक्रिया व्यक्तिको मृत्यु लगत्तै 4 देखि 6 घण्टाभित्र गरिसक्नु पर्दछ। आँखादान गर्दा पुरै आँखा निकाल्ने भने होइन, केवल आँखाको बाहिरी भाग कर्निया मात्र निकाल्ने हो। आँखादान गर्दा मृत शरीरको आँखा तथा अनुहारमा केही असर गर्दैन। नेपालमा हजारौं मानिस आँखा प्रत्यारोपणको पर्खाइमा छन्, तर आँखादान गर्ने आँखादाताहरूको सङ्ख्या भने अत्यन्तै न्यून रहेको छ। अब चर्चा गरौँ आँखादान प्रक्रियाको बारेमा। आँखादान गर्न इच्छाएको व्यक्तिले परिवारको पूर्ण सहमतिमा आँखा अस्पताल, आँखा ब्याङ्क र नेत्रदान प्रवर्धन गर्ने स्वास्थ्य कार्यालय वा एनजिओ आइएनजिओहरू मार्फत उपलब्ध हुने नेत्रदान फारम पूर्ण रूपमा भर्नुपर्दछ र उक्त फारम सम्बन्धित अस्पताल वा नेत्र ब्याङ्कको कार्यालयमा बुझाउनु पर्दछ। उक्त फारम बुझाइसकेपछि सम्बन्धित पक्षले इच्छाएको व्यक्तिलाई डोनर आइडी वा डोनर कार्ड प्रदान गर्दछ। आँखा दान गर्न इच्छाएको व्यक्तिको मृत्यु लगत्तै घर परिवारका सदस्यले सम्बन्धित आई ब्याङ्कमा खबर गर्नुपर्दछ र 4 देखि 6 घण्टाभित्र स्वास्थ्यकर्मीको टोली पुगेर आँखा र अनुहार नबिगारी कर्निया निकाल्छन् र कर्निया नबिग्रने केमिकलमा राखी आई ब्याङ्कसम्म पुर्याउँछन्। दृष्टि गुमाएका वा जन्मजात अन्धोपन भएका व्यक्ति जसको कर्निया खराब भएको छ, सो व्यक्तिलाई चिकित्सकको सल्लाह अनुसार कर्निया प्रत्यारोपण गरिन्छ। तर कुन व्यक्तिको कर्निया कुन व्यक्तिमा प्रत्यारोपण गरिएको हो भन्ने कुरा भने पूर्ण रूपमा गोप्य हुन्छ। आँखा दान गर्न सक्ने व्यक्ति वा अवस्था। जुनसुकै उमेरका व्यक्तिले मृत्युपछि आँखा दान गर्न सक्दछन्। आँखा सामान्य चस्मा लगाउने, उच्च रक्तचाप, मधुमेह जस्ता रोग भएका व्यक्तिले आँखा दान गर्न सक्छन्। एचआइभी, हेपाटाइटिस, क्यान्सर, आँखाको इन्फेक्सन जस्ता रोग भएका व्यक्तिले आँखा दान गर्न उपयुक्त हुँदैन। हामी सबैले मृत्युपछि समाजको लागि केही दिन सक्छौँ। आँखा दिनु भनेको आँखा नभएको व्यक्तिको लागि उज्यालो संसार दिनु हो। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परे लाइक, सेयर र स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। धन्यवाद, नमस्कार।